आसन्न प्रतिनिधि सभा निर्वाचनमा हेभीवेट भिडन्त हुने ठाउँहरूमा सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाल प्रहरीद्वारा विशेष तयारीलाई तीव्रता दिँदै 21 फागुनमा हुने निर्वाचनमा सुरक्षा संवेदनशीलतालाई प्राथमिकतामा राख्दै त्यस्ता ठाउँहरूमा उच्च सतर्कता अपनाउन सुरु गरियो। सुरक्षा थ्रेट हुन सक्ने ठाउँहरूको पहिचान गरी उच्च सतर्कता अपनाइएको र हेभीवेट उम्मेद्वार भिड्ने ठाउँहरू तथा जिल्लाको पहिचान गरेर एसएसबीको कमान्ड खटाउने तयारी गरियो। सँगै राजधानी काठमाडौँलाई मधेससँग जोड्ने काठमाडौँ तराई फास्ट ट्र्याक तोकिएको समयमा नै सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाको दावी। तोकिएको समय सीमाभित्र 2083 चैतमा सम्पन्न गर्ने गरी हालसम्म फास्ट ट्र्याकको भौतिक प्रगति 45.16% काम सम्पन्न भएको सैनिकका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतद्वारा जानकारी। फास्ट ट्र्याकको 10.979 किलोमिटर सुरुङ मार्गमध्ये लेन डाँडाको 1.626 र घेद्रेको 1.691 सुरुङको ब्रेक थ्रु भइसकेको तथा महादेवटार सुरुङ मार्गको 70% काम सम्पन्न भएको उल्लेख। प्रधानमन्त्री सुशीला कार्कीद्वारा शहीद स्मारक लैनचौरमा पुगेर ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण। शुक्रबार शहीद दिवसका अवसरमा प्रधानमन्त्री कार्कीसहित प्रधान न्यायाधीश, मन्त्रीगण, काठमाडौँ महानगरका कार्यवाहक प्रमुख, सुरक्षा निकायका प्रमुख लगायतबाट समेत श्रद्धाञ्जली अर्पण। नेपालमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्री सहित अन्य शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइने चलन। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय युवा परिषद प्रथम बैठकबाट उपाध्यक्ष महाराज गुरुङलाई संघको अध्यक्षमा चयन गरियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत, सचिव भानुभक्त ढकाल लगायतका नेताहरूको उपस्थितिमा अध्यक्ष क्षितिज थेबेद्वारा उपाध्यक्ष गुरुङलाई नेतृत्व हस्तान्तरण। अध्यक्षको जिम्मेवारी पाए लगतै गुरुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण। जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन सबैमा राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै शहीदहरूको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिएको शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड। आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रको हितका लागि समर्पण गर्नु नै शहादत भएको उल्लेख। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्नका लागि विजातीय तत्त्वसँग गठजोड गरेको नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवको आरोप। माओवादी विचारलाई भत्काएर एउटा सिट जित्नका लागि विरोधीहरूसँग घाँटी जोडेर क्रान्तिको संरक्षण नहुने जिकिर। प्रचण्ड एकताबाट भागेर गम्भीर त्रुटि गरेको तर्क। एकताको अपील विचलनकारीले गरेको नसुहाउने भन्दै आन्दोलनलाई विसर्जन गर्ने प्रकारको कुनै पनि एकतामा आफूहरू सहभागी नहुने स्पष्ट। नेपालमा गणतन्त्रको घोषणा गर्ने थलोको रूपमा रहेको रुकुम पूर्वमा समाजवाद निर्माणको सन्देश दिन आफू उम्मेद्वार बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पहिलो पार्टी बन्ने जिकिर। हाल देश जेनजी आन्दोलनपछि जटिल अवस्थामा रहेको भन्दै आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरी औपचारिक तथा कानूनी मान्यता दिएको भनाई। चालु आर्थिक वर्षको पुष मसान्तसम्म 9 खर्ब 4 अर्ब 64 करोड 63 लाख खर्च भएको अर्थ मन्त्रालयद्वारा जानकारी। चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासमा सम्पन्न गरेका काम कारबाही र उपलब्धि सार्वजनिक गर्दै चालु शीर्षकमा 4 खर्ब 82 अर्ब 10 करोड 80 लाख र पुँजीगत शीर्षकमा 47 अर्ब 54 करोड 40 लाख खर्च भएको उल्लेख। कुल विनियोजन गरिएको 19 खर्ब 64 अर्ब 11 करोडको बजेटमा पुँजीगत खर्चमा कमजोर भई राजस्व सङ्कलनमा पनि ठूलो चाप देखियो। कुल 1 खर्ब 25 अर्ब बेरोजु रहेकोमा यस अवधिमा 8 अर्ब मात्र फर्च्योट। पश्चिमा मुलुकहरूले नेपाललाई युद्ध मैदान बनाउने षड्यन्त्र भइरहेको नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। रासपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता नलिने फैसलापछि अदालत चलेपछि न्याय नजरेको पुष्टि भएको जिकिर। राष्ट्र बेच्न तयार भएका तत्त्वहरूबारे युवा पुस्ताले बुझ्नुपर्ने धारणा। देश र जनताको चाहना र आवश्यकता अनुसार संविधान संशोधन वा पुनर्लेखन गरेर नयाँ पुस्ताको भविष्य संविधानमा सुरक्षित हुनुपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। विभिन्न सङ्घर्षबाट प्राप्त परिवर्तनहरूलाई संस्थागत गर्ने नाममा विगतको राज्य सत्ताबाट धेरै बेइमानी भएकाले अबको चुनावबाट मुलुकमा परिवर्तन आउने जिकिर। शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीलाई परिवर्तनका साथै राष्ट्रिय समस्याहरूको समाधान गर्न संविधान संशोधन र पुनर्लेखन गरेर देशलाई निकासा दिनुपर्ने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सुदूरपश्चिमको भ्रमण सकाएर कर्णाली प्रदेशमा शुक्रबार बिहान बालेन राजसपा छाम 2का उम्मेद्वारहरूसँग भेटघाट गरेसँगै कर्णाली प्रदेशतर्फ लागे। कर्णालीको कालीकोटको सदरमुकाम मानमा हुँदै दैलेख सुर्खेतसम्मको भ्रमण गर्ने कार्यक्रम तय भएको बालेनका सल्लाहकार कुमार व्यञ्जनकारद्वारा जानकारी। जेनजी आन्दोलनपछि नेपालमा वैदेशिक कठपुतली सरकार निर्माण भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूले चलखेल गर्ने अखडाका रूपमा नेपाली भूमिको प्रयोग गर्न नदिने तर्क। चुनावी प्रतिस्पर्धा कंग्रेससँग भए पनि राजसपासँग तालमेल नहुने दावी। सामाजिक सञ्जालको आडमा चर्चित भनिएका व्यक्तिहरूलाई जनताले अनुमोदन गर्न नहुने भन्दै राजनीतिक मुद्दा नै नभएकाहरूलाई जनताले चिर्नुपर्ने भनाई। आगामी चुनावमा पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने नेकपा एमालेका सचिव भानुभक्त ढकालको दावी। चुनावमा एमाले एकल बहुमत ल्याएर अध्यक्ष ओली नेतृत्वको सरकार बनाउने जिकिर। पार्टी पंक्तिलाई चुनावी अभियानमा केन्द्रित हुन निर्देशन दिँदै झापा 5मा केपी ओलीले चुनाव जित्ने भन्दै समानुपातिकतर्फ सबैलाई मत हाल्न पनि आग्रह। भारी हिमपातका कारण बुधबारदेखि अवरुद्ध कागबेनी मुक्तिनाथ सडक शुक्रबार बिहानदेखि सञ्चालनमा आयो। मंगलबारदेखि हिमपातका कारण अवरुद्ध सडक मुक्तिनाथ जोमसोम कुरुला सडक आयोजनाको स्काभेटर परिचालन गरेर पञ्चायतसँगै सञ्चालनमा ल्याइयो। पुनः हिमपात नभएमा केही दिनमा मुक्तिनाथ सडक थप सहज हुने बारागुङ मुक्ति क्षेत्र 4 का वडा अध्यक्ष कर्मा घ्याचो गुरुङको भनाई। सिंगो नेपालको हुनका लागि मधेस झरेको नेपाली कंग्रेसका सभापति गगन थापाको जिकिर। आफू विगतदेखि नै मधेसको मुद्दाको बारेमा बोल्दै लड्दै आएको भनाई। चुनाव लड्ने कुनै ठाउँ नपाएर खोज्दै सर्लाही नआएको भन्दै मधेसको विकासका लागि सिंगो कंग्रेसले भूमिका खेल्ने प्रतिबद्धता। रासपा सनातन सभ्यता र बहुलवादी समाजको कवच रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपालको इतिहास र नेपालको सनातन सभ्यताप्रति सबैलाई गर्व रहेको भन्दै आफू विरुद्धको आरोपको खण्डन। रासपाका सार्वजनिक दस्तावेज पढेर धारणा बनाइदिन आग्रह। नेपाली बजारमा सुनको मूल्य तोलामा एकै दिन 20,500 रुपियाँले घट्यो। शुक्रबार मूल्य प्रति तोला 3,18,800 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य तोलामा 440 रुपियाँले घटेर 7,065 रुपियाँमा कारोबार। चीनसँग व्यापार गर्नु घातक हुने बेलायत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। बेलायती प्रधानमन्त्री कियर स्टामरको बेजिङ भ्रमणका बेला भिसा मुक्त यात्रा, मदिरा हुइस्कीमा कम शुल्क तथा चीनमा उत्पादन सुविधाहरू निर्माण गर्न एक्स्ट्राजेनेकाद्वारा 10.9 मिलियन लगानी गर्ने सम्झौता भएसँगै अमेरिका छिडियो। चीनसँगको व्यापार सम्झौताबारे असन्तुष्टि जनाउँदै क्यानाडामाथि पनि कर लगाउने धम्की। विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले छैटौं टाइगर कपको उपाधि उचाल्यो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा शुक्रबार सम्पन्न खेलमा न्यू डायमन्डसँग 3-0को सोझो सेटमा पराजित हुँदै पुलिस उपविजेतामा सीमित। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपियाँ प्राप्त गर्यो। न्यू डायमन्डकी मिडल ब्लकर सुमित्रा रेग्मी महिलातर्फ सर्वोत्कृष्ट खेलाडी घोषित। नेपाली राष्ट्रिय अन्डर-20 महिला टिमले शनिबार चाइना युनान युथ वुमन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्दै चिनिया नयाँ वर्षको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण फुटबल खेल शनिबार दशरथ रङ्गशालामा आयोजना हुने। टिमवर्क र कम्युनिकेसन निकै राम्रो रहेकाले मैत्रीपूर्ण खेलमा कुनै समस्या नहुने र जित आफ्नो पक्षमा आउनेमा विश्वास व्यक्त। अस्ट्रेलियामा भइरहेको Asia Pacific Elite 14 and Under Trophy प्रतियोगितामा Nepali rising tennis star Shivali Gurung चौथो स्थान हासिल गर्न सफल। अस्ट्रेलियन ओपन अन्तर्गतको एलिट जुनियर टेनिस तेस्रो स्थानका लागि शुक्रबार भएको खेलमा शिवाली जापानकी खेलाडी आयोयो यसुदासँग 6-2, 6-3ले पराजित। पहिलो पटक सहभागी हुँदै इतिहास रचेकी 14 वर्षीय नेपाली खेलाडी शिवालीले प्रतियोगितामा कुल 5 खेल खेल्दा 2 खेलमा जित निकालिन्।